बावजुद पनि आज तपाईँहरू यहाँ आउनुभयो। साथीहरू, आज यो कार्यक्रम हामीले धेरै अगाडिदेखि अर्गनाइज गर्ने एउटा प्रयास गर्दै जाँदाखेरि अलिकति अनि के पनि हामी कसरी यहाँ जमघट भयौँ, के छ भन्ने कुरा सम्बन्धमा र यो अभिकर्ता सङ्घ हामीलाई कति महत्त्वपूर्ण छ भन्ने सवाल कुराहरूमा म केही गर्न चर्चा गर्न गइरहेको छु। यो कुराहरूमा चर्चा गर्नुभन्दा अगाडि म अलिकति यहाँहरूलाई के भन्न चाहन्छु, एउटा सानो कथा सुनाउन चाहन्छु। Are you really interested? Yes. कथा के भएछ भन्दाखेरि एकजना साधु, एकदम ध्यान दिएर सुन्नु होला, यो तपाईँलाई पनि एकदमै काम लाग्छ। एकजना साधु हिँड्दै जाने क्रममा बाटोमा ढुङ्गा थापेर बस्ने, ढुङ्गालाई टक्क यसो हिर्काएर बस्ने, ढुङ्गा काटेर बस्ने एकजना व्यक्तिले भेट्छ र त्यो साधुले त्यो व्यक्तिलाई सोधेछ। सोद्धाखेरि दाइ के गर्नुभएको भनेर सोद्धाखेरि त्यो मान्छेले के भनेको छ भन्दाखेरि, तेरो आँखा छैन, ढुङ्गा हिर्काएर के आएन, ढुङ्गा कुटेको तेरो आँखा छैन, गाली गरेको छ। त्यो साधु छक्क पऱ्यो, मैले त सोधेको गल्ती होइन क्या, किन यस्तो आक्रोशले बोलायो होला भन्दा। अनि अलिकति हिँड्दै जाने क्रममा फेरि अर्को सेम त्यस्तै काम गर्ने मान्छे फेरि अर्को भेटेछ। अनि उसलाई पनि सोधेछ त्यो साधुले, दाजु के गर्दै हो भनेर सोधेछ। सोध्ने बेलामा त्यो मान्छेको जवाब के थियो भन्दाखेरि, यो पापी पेटलाई जति भने पनि नपुग्ने यो पापी पेटलाई, यो पापी पेटको कारणले गर्दै म यसरी ढुङ्गा कोटिरहेको छु। अर्को एन्सर आयो एकजनाको, बडो रोमाञ्चक लाग्यो उसलाई। अनि हिँड्दै जाने क्रममा फेरि अर्को स्टेजमा गएछ, एक दुई किलोमिटर जति हिँडेपछि फेरि अर्को मान्छे सेम कर्म गरिरहेको अर्को मान्छे, त्यो अर्को मान्छेलाई पनि सोधेछ, दाजु हजुर के गर्दै हुनुहुन्छ भनेर सोधेछ। अनि त्यो मान्छेको जवाब चाहिँ, साधु गुरु, यो मन्दिरमा एउटा राम्रो मन्दिर बनाउँदैछ, यो गाउँमा एउटा राम्रो मन्दिर बनाउँदैछ। त्यो मन्दिर बनाउनको लागि मैले यो ढुङ्गा कोदिरहेको छु, यो ढुङ्गाको बुट्टा हानिरहेको छु। म यो कारणले यस्तो मेहनत गरिरहेको छु कि भोलि यो मन्दिर हेर्न आउने दर्शकले पनि, यो मन्दिर हेर्न आउने दर्शनार्थीले पनि आहा कति राम्रो बुट्टा भनेर राम्रोसँग चाहिँ यो मन्दिरको दर्शन गरोस् भनेर म त्यो ढुङ्गालाई राम्रोसँग बुट्टा कोदिरहेको छु भनेर जवाब दिएछ। हेर्नुहोस् त, कर्म सेम तिनैजनाको, तर तिनजनाकै उद्देश्य पनि सेम, कर्म पनि सेम, तर तिनजनाकै उत्तर फरक फरक छ। तर फरक उत्तर मध्येमा सबभन्दा उत्तम उत्तर कुन हो? अन्तिमको उत्तर सबभन्दा। साथीहरू, तपाईँहरू पनि अभिकर्ता पेसा गरेर हिँड्ने क्रममा कैयौँ यस्ता प्रश्नहरू आएर आयो होइन? यस्ता प्रश्नहरूको जति पनि सामना गर्दै।